यहाँहरू सबैजनालाई नमस्ते। मेरो नाम सम्झना शाक्य हो। म तपाईहरूको स्वास्थ्य सम्बन्धी परामर्शदाता हुँ। आज मैले यहाँहरू समक्ष ग्लुकोमिटरबाट रगतमा सुगरको मात्रा कसरी जाँच गर्ने भन्ने एउटा शैक्षिक भिडियो तयार पारेको छु। तपाईहरूलाई थाहा भएकै कुरा हो, डायबिटिज अथवा रगतमा सुगरको मात्रा हाई भएका बिरामीहरूले नियमित रूपमा ब्लड सुगर अथवा रगतमा सुगरको मात्रा चेक गर्नुपर्ने हुन्छ। तपाईहरूले गर्ने सामान्य रगत चेकहरूमा चाहिँ एउटालाई फास्टिङ भनिन्छ, जुन बिहान खाली पेटमा गरिन्छ भने अर्को ब्लड सुगर टेस्ट भनेको पिपी टेस्ट हो। यो पिपी टेस्ट चाहिँ खाना खाएको 2 घन्टा पछि गरिन्छ। अब कतिपय मान्छेहरूले चाहिँ 2-3 महिनामा एकचोटि मात्र सुगर टेस्ट गरिरहेको हुन्छ, कतिले महिनामा एकचोटि गरिरहेको हुन्छ। तर मेरो सुझाव छ, हरेक हप्ता तपाईँहरूले घरमा नै ग्लुकोमिटरबाट 2-3 दिन चाहिँ फास्टिङ पिपी चेक गर्न सक्नुहुन्छ। यसरी नियमित रगतमा सुगरको मात्रा चेक गर्दा तपाईँको डायबिटिजलाई कन्ट्रोल गर्न धेरै नै मद्दत पुग्छ। ओके, अब हामी कसरी टेस्ट गर्ने भन्नेतिर लागौँ है त। विभिन्न कम्पनीहरूको पाउँछ बजारमा, हेरेर ग्लुकोमिटर होइन, हेरेर एउटा राम्रो कम्पनीको किन्नुहोला भन्ने मेरो सुझाव छ। मसँग भएको ग्लुकोमिटर चाहिँ यो अनकल प्लस भन्ने कम्पनीको छ। मलाई यो राम्रै लाग्छ। अब तपाईँहरूको कस्तो अनुभव छ है त? ओके, ग्लुकोमिटरको चाहिँ विभिन्न पार्टहरू हुन्छ। पहिलो पार्ट त यो ग्लुकोमिटर टेस्ट गर्ने मेसिन नै भयो है कि। अनि दोस्रो पार्ट भनेको चाहिँ हामीलाई स्ट्रिप चाहिन्छ। स्ट्रिप चाहिँ यसरी अनकल प्लसको चाहिँ यसरी बट्टामा आएको हुन्छ। अनि कुनै कुनै स्ट्रिपमा चाहिँ यसरी कोड नम्बर पनि हुन्छ, 780 भनेर। यो कोड नम्बरसँगै चाहिँ यिनीहरूले बट्टाभित्र एउटा यस्तो कोड हालेको हुन्छ। यो स्ट्रिप टेस्ट गर्नको लागि चाहिँ हामीले यो अनकल प्लसको डिभाइसमा चाहिँ यस्तो सानो कोड हाल्नुपर्ने हुन्छ, जस्तो मैले 780 भन्ने हालेको छु। स्ट्रिप चाहिँ हेर्दाखेरि यस्तो हुन्छ, जसको चाहिँ तपाईँको एकातिर चाहिँ रगत हालिन्छ भने अर्कोतिर चाहिँ तपाईँ यो मेसिनभित्र जान्छ। र त्यस्तै गरी हामीलाई अर्को चाहिने सामान भनेको ल्यान्सिङ डिभाइस हो। यो भित्र चाहिँ निडल हुन्छ, यसले हामीलाई रगत झिक्नको लागि मद्दत गर्छ। र यसभित्र जाने निडल चाहिँ यस्तो सानो खालको निडल हुन्छ। र हरेकपल्ट रगत चेक गर्दाखेरि चाहिँ यो निडल चेन्ज गर्नुहोस् भन्ने चाहिँ म सल्लाह दिन्छु। ओके, अब सुगर चेक गर्नुभन्दा अगाडिको सबभन्दा पहिलो काम भनेको चाहिँ हात धुने। मैले चाहिँ हात धोएर आइसकेको छु यो भिडियोमा आउनुभन्दा अगाडि है। अनि दोस्रो काम, हामी यो ल्यान्सिङ डिभाइसमा चाहिँ निडल चेन्ज गर्छौँ। ओके, मेरो यहाँभित्र पहिल्यै राखिरहेको निडल छ, यो निडल म चेन्ज गर्न चाहन्छु। यो चेन्ज गर्दाखेरि चाहिँ यसलाई पनि सुरक्षित रूपमा यो फाल्नु पर्यो, नत्र भने अरूलाई घोच्न सक्छ अघि। अनि यो डिभाइसमा हेर्नु न, यसमा तपाईँले यो सानो पन्यु जस्तो देख्नु भएको छ होइन, यो पन्यु जस्तोमा चाहिँ यसले यसरी थिच्ने हो, तर यो मैले भुइँमा राखेर गर्नु पर्यो। Here we go, हेर्नु है, मैले यसो गरिसकेको छु। अब मसँग छ यो नयाँ निडल, मसँग छ यो पुरानो निडल, यसलाई म अब सुरक्षितसँग फाल्न सक्छु। अब नयाँ निडल फिक्स गर्नलाई एउटा सानो यसरी खाल्डो जस्तो हुन्छ, यहाँ मैले फिक्स गरेँ र अब यसलाई हामी फिक्स गर्छौँ यसरी। यसलाई बन्द पनि गरेँ। अब यो निडलको धार कत्रो बनाउने भनेर पनि नम्बर राखिरहेको छ हेर्नु है, 1 2 3 देखि 5 सम्म छ। म चाहिँ सामान्यतया 3 सम्म राख्ने गर्छु। र यो निडललाई चाहिँ अब यो इन्जेक्सन रेडी गर्नको लागि चाहिँ के गर्नु पर्यो भने यो पछाडि यसको पुच्छर जस्तो हुन्छ, यसले चाहिँ यसरी तान्नु पर्यो, खटक्क आवाज आयो कि। अनि यो थिचेपछि, यसरी थिचेपछि चाहिँ निडलले हामीलाई घोच्छ, त्यही भएर रेडी गरेर राख्छु है त। ओके, र अर्को मसँग स्ट्राइप पनि छ। यो स्ट्राइपलाई चाहिँ मैले यहाँभित्र हाल्नुपर्ने हुन्छ, यसमा भित्र जाने भाग छ, यसलाई मैले भित्र राखेँ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो मेसिनभित्र होइन। अब 780 भनेर कोड आयो र कोडको माथिपट्टि एउटा रगतको सानो साइन पनि आइरहेछ, देख्नुभयो है, स्ट्रिपको साइन आयो भनेको स्ट्रिप आयो, अब ब्लड राखे हुन्छ भन्ने देखाएको छ है त। अब यो रेडी छ मेरो निडल। म सानो प्रिक गर्छु। सामान्यतया यो म चाहिँ बायाँ हातमा गर्न रुचाउँछु र अझ चाहिँ यो मेरो माइली साइली अथवा कान्छी औँलामा रगत झिक्न रुचाउँछु, किनभने चोरी औँला र बुढी औँला चाहिँ हाम्रो धेरै एक्टिभ हुन्छ नि। अब यसमा घोचिराख्यो भने चाहिँ अरू कामहरू गर्दा हामीलाई दुख्न सक्छ, त्यस कारणले यसलाई चाहिँ जोगाएर राखौँ, बाँकी तिनवटा औँलामा हामी रगत झिक्न सक्छौँ।
अलिकति दुख्छ, मलाई थाहा छ, तपाईँहरू सबैलाई गाह्रो छ यो सुगर चेक गर्न, यो प्रति मेरो अब सहानुभूति छ होइन, तर ब्लड सुगर टेस्ट त गर्नै पर्यो। वेल है त, ओके, अलिकति दुख्छ। अब ब्लड मैले निकालिसकेको छु, हेर्नु है, यसलाई मैले ब्लड राखेँ। ओके, अब मेरो चाहिँ यसमा 10 सेकेन्ड लाग्छ, हामी वेट गर्छौँ। अनि मसँग एउटा सानो टिस्यु पेपर पनि छ यो रगतलाई पुस्नको लागि, यसलाई मैले ट्याप्प समातेर राखेँ। ओके, मेरो चाहिँ अहिले सुगर 125 देखाएको छ होइन। सामान्यतया चाहिँ के भनिन्छ भने 126 मिलिग्राम भन्दा कम ब्लड सुगर भयो भने चाहिँ त्यसलाई नर्मल नै मानिन्छ। अब यो ग्लुकोमिटरले कहिलेकाहीँ चाहिँ अलिकति धेर थोर देखाउनु पनि सक्छ होइन, तर हामीले चाहिँ त्यसमा धेरै चिन्ता लिनु पर्दैन। सामान्यतया सामान्य छ कि छैन भन्ने एउटा रेन्ज मात्र थाहा पाए हुन्छ। अब यो चाहिँ मेरो ऱ्यान्डम ब्लड सुगर हो। अब डायबिटिजको बिरामीले त फास्टिङ र पिपी चेक गर्नुहुन्छ, त्यसको कारणले फास्टिङ र पिपी चेक गर्दा तपाईँहरूको फास्टिङ पिपी कति हुने भनेर चाहिँ एउटा अमेरिकन डायबिटिज एसोसिएसनले यो अङ्क दिएको छ। जस्तो फास्टिङको ब्लड सुगर चाहिँ तपाईँको 80देखि 130 मिलिग्रामसम्म हुनु पर्यो भने पिपी चाहिँ 180 मिलिग्राम पर डिएल भन्दा कम हुनु पर्यो। वेल, हरेक हप्ता रेगुलरली रगतमा सुगरको मात्रा फास्टिङ पिपी साँझको टाइममा रेगुलर चेक गर्ने गर्नुहोस्। तपाईँहरू सबैको डायबिटिज कन्ट्रोलमा रहोस् भन्ने मेरो शुभकामना छ। मलाई आशा छ यो भिडियोले तपाईँहरूलाई कसरी ब्लड सुगर टेस्ट गर्ने भनेर केही सिक्न पनि मद्दत गर्यो होला र ब्लड सुगर टेस्ट गर्नको लागि प्रेरणा पनि दियो होला। डायबिटिज सम्बन्धी, इन्सुलिन सम्बन्धी, ग्लुकोमिटरको प्रयोग सम्बन्धी केही प्रश्नहरू छ भने मलाई तलको लिङ्कमा कमेन्टमा छोडिदिइराख्नुहोला। म तपाईँहरूलाई समय मिलाएर त्यसको जवाफ पनि दिनेछु। यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते।